रामचन्द्र तिमिल्सिना पाकिस्तानी नागरिकलाई सडक दुर्घटना गराइएको अभियोगमा साउदीको अदालतले ब्लड मनी स्वरूप 3 लाख रियाल जम्मा गरेर पीडितका परिवारलाई नबुझाएसम्म जेल मुक्त हुन नपाइने फैसला सुनाइसके पश्चात रामचन्द्र तिमिल्सिना अहिले साउदीको जेलमा कठोर यातनाका साथ बाँचिरहेका छन्। रामचन्द्र तिमिल्सिनालाई नेपाल फर्काउनका लागि रामचन्द्र तिमिल्सिनाको सपरिवार यहाँका सम्पूर्ण सरकारी निकाय, सङ्घ संस्था र सामाजिक सञ्जालहरूमा हारगुहार गरिरहेकै अवस्थामा आज राष्ट्रिय जनमुक्ति पार्टी जुन सम्भवतः पार्टीगत रूपमै यो पीडित परिवारको घरमा पार्टीका अध्यक्ष, सहअध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सदस्यद्वय आउनु भएर रामचन्द्र तिमिल्सिनाकै घर दैलोमा भूकम्पले भत्काएको आधा घर र उहाँको वास्तविक स्थिति हेरी बुझी यसरी अत्यन्तै सम्मान, अत्यन्तै चाहिँ मानवीय र अत्यन्तै चाहिँ एउटा शुभेच्छा प्रकट गरी रामचन्द्र तिमिल्सिनाकै घर दैलोमा आएर रु 75,000को चेक हस्तान्तरण गर्नुभयो। यो राजनीतिक पार्टीहरूमा पहिलो पार्टी हो जसले संस्थागत तरिकाबाटै घरमा आएर पहिलो पटक चाहिँ चेक हस्तान्तरण गरेको। साथ सहयोग सबैको छ, तर पार्टी आफै, केन्द्रीय अध्यक्ष आफै आएर यसरी चाहिँ पीडित परिवारलाई चाहिँ चेक हस्तान्तरण गरेको छ। जसमा हुनुहुन्छ आज पार्टीका हाम्रा सम्मानित केन्द्रीय अध्यक्ष केपी पालुङ्गा, जसको घर, उहाँको घर चाहिँ ताप्लेजुङ हो। सहअध्यक्ष हुनुहुन्छ मानध्वज बुलोन, उपाध्यक्ष हुनुहुन्छ कमला थापा, कोषाध्यक्ष हुनुहुन्छ डब बहादुर गर्बुजा, केन्द्रीय सदस्य हुनुहुन्छ माधव राज गिरी, केन्द्रीय सहयोग होम थापा। जसमा केन्द्रीय सदस्य माधव राज गिरीको जन्मस्थान पनि काभ्रे भएको र उहाँले यो सम्पूर्ण पार्टीकोलाई अझ विशेष ध्यानाकर्षण गरेकोमा पार्टी लगायत सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद व्यक्त।
सदस्य छोडेछ सर।
हजुर?
एकजना विजय सिंह थापा पनि
अर्का केन्द्रीय सदस्य विजय थापा, विजय सिंह थापा पनि हुनुहुन्छ। उहाँहरूको टोली र हाम्रा पत्रकार सरहरू पनि हुनुहुन्छ। के अरे, के न्युज?
मकालु टेलिभिजन।
मकालु टेलिभिजन र माउन्टेन टेलिभिजनका पत्रकार सरहरू पनि यसरी भोकै भोकै हिँडे।
राज्य सत्ता।
हजुर?
अर्को राज्य सत्ता।
हजुर?
राज्य सत्ता।
राज्य सत्ता।
राज्य सत्ता। उहाँहरू आएर अब यसरी चाहिँ नि हाम्रो दुःख पीडा यो पीडित परिवारको मा देखाइदिनु भएको छ। यसको लागि हामी सबै सधन्यवाद चाहिँ नि यहाँहरूलाई ज्ञापन गर्दछौँ। त्यसैले अब हाम्रा सम्माननीय अध्यक्षज्यूले रु 75,000को चेक पीडित के अरे जेलमा बसेका रामचन्द्र तिमिल्सिनाको श्रीमती र बुवाको हातमा हस्तान्तरण गर्नुभएको छ।
ल, म अब अलिकति कुरा गरौँ, होइन? धन्यवाद। हामी हाम्रो रामचन्द्र तिमिल्सिना जो साउदी जेलमा एउटा अप्ठ्यारो परिस्थितिमा बसिरहनु भएको छ भन्ने कुरा यो रामचन्द्र तिमिल्सिना बचाउ अभियानमा हामीले थाहा पायौँ र हाम्रो विदेशमा रहेको पार्टीको जनमुक्ति मञ्च कतार लगायतका विदेशका शाखाहरूले पनि थाहा पाइराखेको अवस्था रहेछ। र अहिले हामीले ल्याएको कुरा चाहिँ के हो भने जनमुक्ति पार्टीको प्रवास समिति, जनमुक्ति मञ्च कतार समितिको पहलमा उठाइएको पैसा यो जुन 75,000 आएको थियो, यहाँहरूलाई 75,000 हामीले टक्र्याएका छौँ। त्यसमा विशेष गरेर पहल गरेको चाहिँ के हो भने जनमुक्ति मञ्च कतारको रामकिरण तामाङ, राज कम्बु, एकजना दाहालजी, अधिकारीजी र अर्को साथीहरू लगायत त्यो केफर कम्पनीमा काम गर्ने दाहालजी, अधिकारीजीहरू लगायतको साथीहरूले पनि यसमा ठुलो योगदान दिनुभएको छ। र हाम्रो सोचाइ यो होइन, यो 75,000ले रामचन्द्रजीको सबै कुरा हुन्छ भन्ने उद्देश्य होइन। जसरी पानीको थोपा थोपाले नदी बन्छ भने जस्तै हामीले पनि एउटा सानो एउटा सहयोगले एउटा नदी बन्ने कुरामा अथवा त्यो पैसा जम्मा गर्ने कुरामा मद्दत पुग्न सक्छ कि भन्ने उद्देश्य लिएर हामी आएका छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अब यस्तो विभिन्न किसिमका कुराहरू देश विदेशमा रहन्छन्, कति सत्य हुन्छन् अनि कति तथ्य सत्यमा आधारित हुन्छन्, कति कपोलकल्पित पनि हुन्छन्। त्यसले गर्दाखेरि हामीले साँच्चै नै सहयोग गर्नुपर्ने अवस्था कस्तो छ, रामचन्द्रजीको घर परिवार र उहाँहरूसँग एकचोटि भेटघाट गर्ने, भलाकुसारी गर्ने र साँच्चै अप्ठ्यारोमा परेको छ भने अझै पनि पार्टीले सक्ने सहयोगहरू हामीले के कति गर्नुपर्छ एउटा बुझौँ, जानौँ र त्यो ठाउँको अप्ठ्यारो परिस्थिति हेरौँ, त्यो गाउँ समाजको प्रतिष्ठित व्यक्तित्वहरूसँग नि भेटघाट गरौँ भन्ने एउटा उद्देश्य लिएर यहाँ आयौँ। जसरी यहाँ रामचन्द्रजीको परिवारसँग भेट्न पायौँ, हामीलाई यो नै ठुलो कुरा लाग्यो। र यो हाम्रो अब सहयोग एउटा सानो सहयोग हो, हामीले एउटा सुरुवाती गरेको छौँ। यहाँ अब कस्तो अवस्था छ, हामीले सक्ने अरू कुराहरू अझै हामी प्रयास गर्छौँ र होइन, त्यो आउने कुराहरूमा फेरि हामी यहाँहरूलाई हाम्रै पार्टी कार्यालयमा पनि बोलाएर पनि गर्न सक्छौँ। र अर्को कुरा चाहिँ अब भोलि पर्सि अब साउदीमा अब रामचन्द्रजीलाई फिर्ता ल्याउँदा त्यहाँबाट हाम्रो पार्टीको प्रवास समिति छ, त्यहाँ पनि जनमुक्ति मञ्च साउदी अरब छ। त्यहाँबाट यता एयरपोर्टमा पठाइदिने, यहाँ रिसिभ गरिदिने, के के हामीले सक्ने कुराहरू हुनसक्छ, त्यो कुरामा राष्ट्रिय जनमुक्ति पार्टी रामचन्द्रजी र रामचन्द्रजीको बुवा र उहाँको परिवारहरूसँग जनमुक्ति पार्टी चाहिँ सधैँ साथ सहयोगमा रहनेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ पत्रकार हाम्रो मित्रहरूलाई पनि दुःख दियौँ। मकालु टेलिभिजन उपत्यकाका इन्चार्ज केशव सापकोटाजी अनि हाम्रो एबी न्युज टेलिभिजन शेखर चिमौरियाजी, माउन्टेन टेलिभिजनका कृष्ण मिजारजी, राज्य सत्ताका होमजी लगायतको पत्रकार साथीहरू र यो मिडिया यो एउटा दुःखको घडीलाई एउटा सञ्चारभरि अथवा दुःखको घडीलाई सञ्चार माध्यमबाट देश विदेशमा एउटा सन्देश छर्नको लागि अन्य मिडियाहरू, मिडियाकर्मी साथीहरूले पनि सहयोग गर्ने भन्ने अपेक्षा पनि राख्न चाहन्छु। किनभने आज रामचन्द्रजी को मैले पेपरहरू सबै हेरेँ। पेपरहरू हेर्दाखेरि के हो भने वास्तवमा सत्यमा आधारित उहाँले त्यो सजाय चाहिँ होइन, तर त्यहाँको कानुन त उहाँले 45 दिनभित्र 1,20,000 रियल तिर्न सक्नु भएन भने 3 लाख रियल चाहिँ त्यसपछि तिर्नुपर्ने अवस्था छ। त्यसको मतलब लगभग नियर अबाउट 1 करोड होइन, 1 करोड लगभग तिर्नुपर्ने अवस्था छ। त्यसले गर्दा 45 दिनभित्र चाहिँ उहाँले बुझाउन सक्नुभयो भने 1,20,000 रियल बुझाएमा उहाँ रिहाई हुन सक्ने सम्भावना छ। त्यसले गर्दा मलाई लाग्छ आज 25 दिन, लगभग 20-25 दिन बाँकी होला। यो 20-25 दिनभित्रमा संसारको जहाँ बसे पनि एउटा रामचन्द्रजीलाई, तिमिल्सिनाजीलाई त्यो एउटा साउदीको कठोर जेल जीवनबाट चाहिँ मुक्त गराउनको लागि सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु जनमुक्ति पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यहाँ सबै सहयोगदाताहरूलाई पनि मैले सुनेसम्म, मैले बुझेसम्म सहयोग पुर्याउने सम्पूर्ण दाताहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र रामचन्द्रजी तिमिल्सिनाजीको परिवारहरूसँग साथ सहयोगमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जनमुक्ति जिन्दाबाद। यहाँहरू सबैलाई धन्यवाद।